होइन, यी रासपाका सांसदहरूलाई चाहिँ के भएको क्या, एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दै यस्तै विवादमा मुछिरहन्छन्। कोही डिएसपीलाई सडकमा घिसाएर पछार्छु भन्छन्, कोही सम्मान पुगेन भन्छन्, कोही राजा महाराजाको तर सोफामा आनन्दले बसेर पछाडि उभिएको मान्छेले उसलाई छाता उडाइरहन्छ। यो चाहिँ के भएको क्या, यिनीहरूमा कस्तो खालको भूत सवार भएको क्या, अचम्म लागेर आउँछ। हेर्नु त, विवादमा तानिएका तानिए गर्छन्, विवादमा तानिएका तानिए गर्छन्। फेरि यतिखेर यो फोटो र भिडियोहरू पनि कति छिटो बनाइहाल्छन् क्या मान्छेले, फोटो र भिडियोहरू पनि कति छिटो बनाइहाल्छन्। अब अहिले हेर्नु त, रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई चाहिँ छाता उडाएको यो फोटो र यो भिडियो अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ र बुर्लाकोटी एकदमै आलोचनाको शिकार बनिरहेका छन्। यो घटना चाहिँ गोर्खाको रहेछ, गोर्खाको बारपाकको रहेछ होइन। त्यहाँनिर चाहिँ उनी एउटा कार्यक्रममा गएका रहेछन्। अब उनले स्पष्टीकरण दिए अनुसार त्यहाँ पानी परेको थियो, पानी परेको बेला पछाडिबाट आएर एक व्यक्तिले छाता ओढाएको कुरा उनले भनेका छन् र यो चाहिँ मैले थाहा नपाई खिचिएको फोटो भिडियो भएको भनेर उनले भनेका छन् र त्यसका लागि उनले माफी पनि मागेका छन्, म सचेत हुन सकिनँ भनेर त्यसका लागि माफी पनि मागेका छन्। तर त्यो फोटो हेर्दा यस्तो लाग्छ त्यहाँ पानी परेको छ जस्तो लाग्दैन, त्यहाँको भिडियो हेर्दा पनि त्यस्तै लाग्छ, त्यहाँ पानी परेको छ जस्तो लाग्दैन। उनले जुन स्पष्टीकरण दिएका छन् त्यसमा झुट बोलेको हो कि भन्ने खालका शङ्काहरू पनि गर्न सकिन्छ, किनभने उनको अगाडि मञ्चमा जुन वक्ता बोलिरहेका छन् उनले पनि छाता ओढेका छैनन्, उनको छेउमा बसेकी एउटा महिला छिन् तिनले पनि छाता ओढेकी छैनन्, उनको वरिपरि अन्य बालबच्चाहरू घुमिरहेका छन्, अन्य मान्छेहरू घुमिरहेका छन्, तिनीहरूले पनि कसैले छाता ओढेका छैनन्। तर कविन्द्र बुर्लाकोटीलाई मात्र पछाडिबाट एकजना व्यक्तिले छाता ओढाइदिएका छन्। त्यो परिदृश्यलाई हेर्दा, त्यो भिडियोलाई हेर्दा त्यहाँ पानी परे जस्तो लाग्दैन। अहिले त्यो भिडियो भन्दा पनि फोटोलाई बढी भाइरल गराइएको छ, राजा महाराजा भन्दै या के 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 भन्दै, मतलब यस्तै टिका टिप्पणी गर्दै त्यो फोटोलाई भाइरल गराइएको छ। मेरो असावधानीका कारण यस्तो भयो भनेर उनले माफी पनि मागेका छन्। तर रासपाका सांसदहरूको आलोचना चाहिँ एकदमै बढिरहेको छ। आजभोलि यिनीहरूको हरकतका कारण आलोचना पनि एकदमै बढिरहेको छ।